के तपाईलाई थाहा छ, यो सम्पूर्ण ब्रह्माण्ड केवल एक सासबाट सृष्टि भएको हो। एक भगवान जसको रोमकूपबाट अनगिन्ती ब्रह्माण्डहरू निस्कन्छन्, उहाँ नै हुनुहुन्छ महाविष्णु। आज हामी जान्नेछौँ महाविष्णु, गर्भोदकशायी विष्णु र क्षीरोदकशायी विष्णुको अद्भुत रहस्य। नम्बर 1, महाविष्णु, गर्भोदकशायी विष्णु। शास्त्र प्रमाण ब्रह्म संहिता 5.48। यस्यैक निश्वसित कालम, जसको केवल एक श्वास प्रश्वासमा अनगिन्ती ब्रह्माण्ड उत्पन्न हुन्छन्। महाविष्णु कारण सागरमा शयन गर्नुहुन्छ। उहाँको शरीरको रोमकूपबाट असंख्य ब्रह्माण्डहरू निस्कन्छन्। उहाँको श्वास भित्रिँदा सबै ब्रह्माण्ड पुनः लीन हुन्छन्। कार्य: सम्पूर्ण ब्रह्माण्डहरूको सृष्टिको प्रारम्भ, अनन्त ब्रह्माण्डहरूको उत्पत्ति। महिमा: उहाँको एक सास बराबर ब्रह्माको पूरा आयु, अर्थात् महाविष्णुको एक श्वास बराबर ब्रह्माजीको आयु हुन्छ। महाविष्णु समय र प्रकृतिको नियन्ता। नम्बर 2, गर्भोदकशायी विष्णु। शास्त्र प्रमाण श्रीमद्भागवतम् 3.8। महाविष्णुबाट उत्पन्न प्रत्येक ब्रह्माण्डभित्र गर्भोदकशायी विष्णु प्रवेश गर्नुहुन्छ। उहाँको नाभिबाट दिव्य कमल उत्पन्न हुन्छ। त्यही कमलमा ब्रह्माजी प्रकट हुनुहुन्छ। कार्य: प्रत्येक ब्रह्माण्डमा प्रवेश, ब्रह्माको उत्पत्ति, द्वितीयक सृष्टिको व्यवस्था। विशेषता: ब्रह्माण्ड आधा पानी गर्भोदक सागरले भरिएको हुन्छ। त्यसै सागरमा अनन्त शेषमाथि शयन। नम्बर 3, क्षीरोदकशायी विष्णु परमात्मा। शास्त्र प्रमाण भगवद्गीता 18.61। ईश्वरः सर्वभूतानां हृद्देशे अर्जुन तिष्ठति। भगवान सबै जीवको हृदयमा विराजमान हुनुहुन्छ। क्षीरोदकशायी विष्णु क्षीरसागरमा शयन गर्नुहुन्छ। उहाँ नै परमात्मा रूपमा प्रत्येक जीवको हृदयमा हुनुहुन्छ। कार्य: प्रत्येक जीवको कर्मको साक्षी, स्मृति, ज्ञान र विस्मरण प्रदान गर्ने, धर्म स्थापना गर्न अवतार ग्रहण गर्ने। विशेषता: अन्तर्यामी, भक्तको पुकार तुरुन्त सुन्ने। अन्तिम निष्कर्ष: महाविष्णु ब्रह्माण्डहरूको सृष्टिकर्ता, गर्भोदकशायी विष्णु ब्रह्माण्डभित्र सृष्टिको विस्तारकर्ता, क्षीरोदकशायी विष्णु हाम्रो हृदयमा बस्ने परमात्मा। तीन रूप तर एकै परम सत्य। जब हामी भगवानलाई बाहिर खोज्छौं, उहाँ त हाम्रो हृदयमै विराजमान हुनुहुन्छ। यस्तै भिडियो हेर्नको लागि हाम्रो यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्टमा ओम नमो भगवते वासुदेवाय लेख्नुहोस्।